कुनै पनि माइतीले खोज्दैनन् शिशिर। र बिहे गरेकी चेलीलाई लामो समयसम्म माइतमा राख्नलाई कुनै पनि माइतीको इच्छा हुँदैन, किनकि हरेक माइतीलाई थाहा हुन्छ आफ्नो चेली घरमा भन्दा माइतीमा धेरै बसी भने उसको घर बिग्रिन्छ भनेर। तर हाम्रो बुहारी यतिको लामो समयसम्म माइतै बस्दा घर फर्काउने किन कोसिस गरेनन् त उसको माइतीले?
त्यो त भाउजूको माइतीसँग सोध्नुपर्छ।
अघि नै मैले कविराजलाई सोद्धा पनि तैँले जस्तै अपरिपक्व जवाफ दियो। तर अब तिमीहरू यसरी आनन्दले बस्नु हुँदैन है। त्यसैले तँ र कविराज मध्ये एक भाइ बसन्तेलाई लिएर त्यसको ससुराली छिट्टो जा अनि बुहारीलाई लिएर आऊ। अहिले यसरी आनन्दले बसेर बसन्तेको घरबार बिग्रियो भने के हुन्छ? अहिलेको जमानामा एउटा घर बिग्रेपछि अर्को घर बसाउन सजिलो त हुँदैन नि।
तपाईँले भनेको कुरा ठिक हो आमा। आजसम्म हाम्रो घरमा कोही अभिभावक नहुँदाखेरि यस्तो कुरा सोच्दै सोच्दैन थियौँ। त्यसैले अभिभावक बिनाको हाम्रो घर आजसम्म लथालिङ्ग भएको थियो। अब लथालिङ्ग भएका ती सबै कुराहरू अब बिस्तारै तपाईँले गर्दा मिल्दै जानेछन्। त्यसैले हुन्छ नि त आमा, अब बसन्त दाईसँग छिट्टै सल्लाह गरेर रिता भाउजूलाई लिन जाने मेसो मिलाउँला।
तर ढिला गर्नु हुँदैन है बाबु। अब बिहेपछि छोरी मान्छेहरू जति लामो समयसम्म माइत बस्या हुन्छन् त्यति नै उनीहरूको मन बिग्रिएको हुन्छ।
हुन्छ आमा, तपाईँले चिन्ता नगर्नुहोस्। अनि कविराज दाईलाई यो बारेमा कुरा गर्दाखेरि कविराज दाईले के भन्नुभएको थियो र?
उसले त खोइ किन हो यो बारेमा खासै चासो दिएन।
चिन्ता नगर्नुहोस् आमा, कविराज दाईले यो बारेमा चासो नदिए पनि म यो बारेमा चासो दिएर बसन्त दाईसँग राम्रोसँग सल्लाह गर्नेछु अनि छिट्टै भाउजूलाई लिन जाने मेसो मिलाउनेछु।
हुन्छ बाबु, यो कुरामा जति ढिला गरे उति नै समस्या आउन सक्छ। त्यसैले बेलुका बसन्ते आउने बित्तिकै छिटोभन्दा छिटो यो कुरा गर्नुपर्छ है।
हुन्छ आमा, बरु हिँड्नुहोस् घरतिर, तपाईँलाई पनि भोक लाग्यो होला।
भोक लागेर के गर्नु, भोको पेट भर्नको लागि काम गर्नै पर्छ क्यारे।
ए यस्तो कुरा गरेर हुन्न, आउनुहोस् जाम।
ल ल हिँड्न त।
ए तिमी उठिसक्यौ? अझै एकछिन आराम गरे भए त हुन्थ्यो त।
खै के आराम गर्नु, मलाई त बरु कतै घुम्न जान पाए हुन्थ्यो जस्तो लागिरहेछ।
घुम्न जान मन लागेको भए जाऊ न त। ए साँच्ची, बसन्तेले भित्र के गर्दैछ? एकछिन पूजालाई घुमाएर लिएर आइज भन्नु पर्यो।
खै भाँडा माझ्दैछ कि? बसन्ते, ए बसन्ते, यहाँ बाहिर आऊ त।
हजुर, किन बोलाउनु भएको?
के गर्दैछस् तैँले?
भर्खरै भाँडा माझेर सकाएँ, अब एकैछिन तपाईँले भनेको जस्तै बारीतिर जाम कि भन्ने सोचेको छु।
पर्दैन अहिले बारीमा जान, बेलुका शीतल हुन्छ अनि जाने। बरु पूजालाई घुम्न मन लागेको रहेछ, जा त माथि डाँडा काँडा देखाएर आइज।
हस्,
जाऊ छोरी बसन्तीसित, उसले एकछिन घुमाएर ल्याउँछ।
हस्।
आउनुहोस्।
हेर्नुहोस् त, हामीले काम गर्ने केटो त भने जस्तै पाएछौँ नि। यति छिटो घरको काम सिद्धाएर खानासाना पकाएर हामीलाई खुवाएर भाँडा पनि माझिसकेछ।
तर त्यसलाई पुलपुल्याउने कोसिस नगर है तिमीले।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ के के, मैले किन पुलपुलाउने हो र त्यसलाई?
त्यो तानेर बस।
अनि बसन्ते खै त?
एकैछिन माथि डाँडातिर घुम्न गएको छ।
काम त राम्रोसँग गरेको छ नि।
काम त उसलाई हामीले केही अराउनु नपर्ने रहेछ बाबु। काम गर्ने केटो त हामीले सोचेको भन्दा राम्रो खोजिदिनु भयो रहेछ। त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई धन्यवाद सन्यवाद केही दिनु पर्दैन आन्टी। बरु मैले त मेरो कर्तव्य दुवै पक्षलाई राम्रो होला भनेर निभाएको हुँ।
ठिक छ, अहिलेसम्म केटो राम्रै छ क्यारे, तर पछिको लागि भने हेर्नै पर्छ।
तपाईँ ढुक्क हुनुहोस् अङ्कल, उसले पछिसम्म काम गर्नेछ, किनकि उसले 20-20 वर्षसम्म घरमा काम गरेर साउ साउनीको सेवा गरेको मान्छे हो।
त्यही त, हामी उसबाट धेरै खुसी छौँ बाबु। बरु तपाईँ चाहिँ केही काम परेर आउनुभएको थियो कि?
काम त केही थिएन, बरु बसन्तेले कस्तो काम गरेको छ, उसले गरेको काममा हजुरहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर बुझ्न आएको।
हामी त खुसी छौँ बाबु।
अनि आज एकजना परिवार थपिँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, तर घरमा त तपाईँहरू दुईजना मात्रै हुनुहुँदो रहेछ त।
अँ हो बाबु, आजदेखि हाम्रो भाइको छोरी पूजा पनि हामीसँगै बस्ने छ। खासमा ऊ टिचर हो, अहिलेसम्म त ऊ सहरतिरै पढाउँदै आएकी थिए, तर 81 सर भएर अहिले गाउँमा पठाएको रहेछ।
ठिक छ नि त, गाउँमा सरुवा भएर आएको मान्छे बाहिर बस्नुभन्दा आफ्नै मान्छेकोमा बसेको राम्रो हो नि। हस्, अहिले म जान्छु है त।
ल ल बाबु, आउँदै गरेँ है।
हस् अङ्कल, म हिँडेँ है त आन्टी।
हस् बाबु।
आहा, कति राम्रो ठाउँ।
आजसम्म यस्तो ठाउँमा आउनुभएको थिएन र?
आएको थिइनँ नि, सहरको धुलो धुवाले उकुस मुकुस भएर होला। यस्तो खुल्ला ठाउँको स्वच्छ हावापानीले मेरो मन त प्रफुल्ल भयो।
अझै परसम्म जाने हो र?
आजलाई यहाँभन्दा धेरै पर नजाउँ, भोलि पर्सिलाई पनि त घुम्ने ठाउँ राख्नु पर्यो नि।
स्वर्गभन्दा प्यारो लाग्छ
अनि तिम्रो नाम बसन्ते हो?
अँ हो।
अनि मेरो नाम चाहिँ पूजा।
मैले तपाईँको नाम त तपाईँ आउनुभन्दा अगाडि नै ठुलबाको मुखबाट सुनेको थिएँ।
ठिक छ नि त, मेरो ठुलो बुवाको घरमा काम गरेर बस्या रहेछौ, खुसी लाग्यो। अनि तिम्रो घर यहाँबाट कतिको टाढा पर्छ त?
खै कति टाढा भन, सायद धेरै टाढा छ होला। आजसम्म म त्यही आफ्नो घर भेटाउने सपना बुनेर धेरै सङ्घर्ष गरिराखेको छु के रे, तर अहिलेसम्म भेटाएको छैन मैले घर।
भन्नाले तिम्रो कुरा मैले राम्रोसँग बुझिनँ नि।
खासमा मेरो घर छैन।
अनि घर नभए आजसम्म कहाँ बसेका थियौ त?
मैले सबै कुरा तपाईँलाई सुनाउन जरुरी छैन, बस यति हो। ठुलबाले एकैछिन पूजालाई घुमाएर लिएर आइज भनेर भन्नुभयो, त्यसपछि म तपाईँलाई लिएर यहाँसम्म आएको। घुम्ने भए अब एकैछिनसम्म घुम्नुहोस्, नत्र पनि हिँड्नुहोस् घर। मलाई यो नाना थरी धेरै कुरा गरेर बसेको मन पर्दैन। यहीँ बसिराख्ने भए हिँड्नुहोस् घर जाम।
कहाँ जाम त म एक्लै यो अन्जान ठाउँमा?
त्यसो भए जाम न त घर।
खेल्दिन म बोलीको जोहारी।
ओहो, मलाई त बल्ल याद आयो, पूजाजी त स्कुल पढाउने मिस पो हो त। यस्तो मान्छेसित बेकारमा म रिसाएर हुँदैन, किनकि धेरै पढे लेखेको मान्छेको मनमा कहिले कालो दाग हुन्न भन्ने सुनेको थिएँ, तर म त बेकारमा रिसाउन पो पुगेछु। सुन्नुहोस् न, तपाईँ त यतैतिर स्कुल पढाउन भनेर आउनुभएको होइन?
अँ हो।
तपाईँ जस्तो पढे लेखेको मान्छेसित रिसाएर मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् है।
तिमीले त्यस्तो गल्ती के गरेका छौ र मसँग माफ मागेको?
बेकारमा म तपाईँसित रिसाएँ नि त।
मैले बुझिसकेँ तिमीलाई, अन्जान मान्छेसँग जिन्दगीको कथा कहिले नसुनाउने रहेछौ।
पहिला पहिला त सुनाउँथेँ के रे, तर आजकल त छोडिसकेँ यस्तो गर्न।
किन?
खै किन हो किन, म आफैलाई थाहा छैन।
बिचरा, सायद यो मान्छे सबैबाट एक्लो भएर होला, यसले आफ्नो एक्लोपनको महसुस पनि आफैसित गर्दो रहेछ।
मै सहोला पीडा, मै सहोला वचन।
अनि कति दिन भयो त तिमीले हाम्रो ठुलो बुवाकोमा काम गरेको?
आज जम्मा 2 दिन भयो।
अनि कति पढे लेखेका छौ नि?
मैले त एक कक्षा पनि पढेको छैन।
तर तिमी त पढे लेखेको मान्छे जस्तै छौ त।
म स्कुल गएर ककरा नपढे पनि मलाई जिन्दगीले धेरै कुराहरू सिकाएको छ अनि धेरै कुराहरू पढाएको छ। सायद तपाईँले त्यही भएर त्यस्तो देख्नुभएको होला। बरु अब ढिला नगरौँ, जाम है। फेरि हामीले ढिला गऱ्यौँ भने ठुलबा कराउनुहुन्छ कि?
तिमीलाई मेरो ठुलो बुवासँग बेसरी डर लाग्छ हो?
म त खास तपाईँको ठुलबाको घरमा काम गर्न बसेको मान्छे हुँ। त्यसैले आफूले गर्ने काम र कर्तव्य पक्कै पनि पुरा गर्नुपर्छ। यदि मैले त्यसो गरिनँ भने, उहाँहरूले भनेको मानिनँ भने, अनि उहाँहरूसित डराइनँ भने मलाई कामबाट निकालिदिनुहुन्छ नि त।
ठिक छ, त्यसो भए हिँड न त जाम।
हस्, तपाईँ अगाडि हिँड्नुहोस्।
कविराज, त कहाँ हिँड्न लागेको?
म यसो पल्लो गाउँतिर पुगेर आउँ कि भनेर हिँडेको।
किन जाने हो र? आइज खाना खाएर जा।
राधा आएपछि सबैजनाले सँगै खाम्ला नि त।
कहाँ गएकी हो र राधा?
खै कता गएकी हो? कतै गएकी होली नि, एकछिनमा आउँछ होला नि। तबसम्म म यसो पल्लो गाउँतिर पुगेर आउँछु।
राधा आएर खाउँला भनेर त भोकै जानु पर्दैन, आइज खाएर जा जहाँ गए पनि।
ल ल जानुस्, पस्किँदै गर्नुस्।
ल ल छिट्टो आऊ है।
दाई, मलाई राधा भाउजूको पारा फिटिक्कै मन परेको छैन है, राम्रोसँग सम्झाउनुहोस् नि।
कस्तो कुरा मन परेन तँलाई? राधाले त्यस्तो नराम्रो के गरेकी छ र?
बिहान बसन्त दाई काममा जाँदा भोकै गए, अनि बहिनी कलेज जाँदा पनि खाना नखाएर यत्तिकै गएछन्।
अनि के भयो त? पकाएर राखेको भात खाएर जानलाई उनीहरूको मुख राधाले त थुनिदिएकी थिएन होला नि।
हातले भन्दा वचनले मुख थुनिदिएपछि कसरी खाना रुच्छ त दाई? आज बहिनी कलेज जाँदा उनको अनुहारमा यस्तै कुरा झल्केको थियो।
यत्तिकै काल्पनिक कुरो गरेर भाउजूलाई नराम्रो बनाउन नखोज।
मैले आफ्नै भाउजूलाई नराम्रो गराएर के पाउँछु दाई? तर हिजो आज भाउजूको तरिका देख्दा मलाई लास्टै रिस उठेको छ। अब मैले यो कुरा भाउजूलाई सम्झाउँदा नराम्रो होला, त्यसैले तपाईँ आफै सम्झाउनुहोस्। मलाई थाहा छ दाई, हिजो आज भाउजूको तरिका देख्दा तपाईँलाई पनि पक्कै ठिक लागेको छैन। यो कुराले तपाईँ पनि आफै धर्म सङ्कटमा हुनुहुन्छ होला। अनि भाउजूको कुरा सुनौँ भने यता आमा बहिनी भाइ टाढा हुन्छन् कि भन्ने डर पनि होला, नसुनौँ भने आफ्नै श्रीमती टाढा हुने डर। तर पनि छोरा मान्छे भएर जन्म लिइसकेपछि सबै आफ्नो घर परिवार मिलाएर अगाडि लैजाने कोसिस गर्नुपर्छ दाइ, होइन भने साडी ब्लाउज लगाएर हिँडे भइगयो त।
शिशिर, तैँले पनि बोल्दाखेरि अलिअलि मुख सम्हालेर बोल्ने गर। साडी ब्लाउज लगाएर हिँड भनेर भन्न तैँले मलाई कसरी सकिस्?
अनि के त, तपाईँ भनेको यो घरको जेठो पाठो छोरा हो। जेठो पाठो छोरो भएर सबैलाई मिलाएर लैजानुको सट्टा भाउजूको कुरा मात्रै सुनेर पनि त भएन नि।
मैले तेरी भाउजूको मात्र कुरा सुनेको कहिले देखिस् र तैँले?
त्यसो हो भने बिहान बसन्त दाई काममा जाँदा र बहिनी कलेज जाँदा भोक्कै गएका छन्। यो सब किन र कसरी भयो? यो बारेमा भाउजूलाई किन सोध्न सक्नु भएन तपाईँले?
भात खान आऊ के, सेलाइसक्यो यहाँ।
हिँड्नुहोस्, आमाले खाना पस्किनु भयो अरे, कि खाना खानालाई राधा भाउजूलाई पर्खेर बस्नुपर्छ र?
धेरै नौटङ्की कुरा नगर मसँग, आइजाउँ। खाना खाएर आज त र म खेततिर जानुपर्छ।
ए तिमीहरू आयौ?
अँ आइम ठुली आमा।
बसन्ते, त बारीतिर जा रे, ठुलबाले भन्नुभएको।
ल ल, म गइहालेँ।
अनि गाउँघर कस्तो लाग्यो त तिमीलाई?
राम्रो लाग्यो। अनि खै त ठुलो बुवा कता जानुभयो?
तिम्रो ठुलबा त एकछिन बजारतिर पुगेर आउँछु भनेर जानुभएछ। बरु तिमी थाकी के हौली, जाऊ भित्र गएर आराम गर।
ल, म किन थाक्ने हो र ठुली आमा?
अनि यति बेरसम्म घुमेर आउँदा थकै लाग्दैन त?
अहिलेसम्म घुमेर आउँदा मलाई थाकेर आयो भन्न सक्ने मेरी ठुली आमाले बसन्तेलाई यही कुरा किन नभन्नु भएको होला? सँगै घुमेर आएका हामी, बसन्ते नथाकेर बारी खन्न गएको छ, अनि म चाहिँ थाकेर कसरी आराम गर्न सक्छु र?
किन एकोहोरो भयो कि पूजा तिमी? जाऊ भित्र गएर आराम गर।
खासमा तपाईसँग मैले एउटा कुरा सोधौँ कि भनेको।
कस्तो कुरा हो, सोध न।
हाम्रो घरमा काम गर्ने बसन्तेको घर टाढै पर्छ हो।
ल, तिमीले किन सोधेकी यस्तो कुरा?
हाम्रो घरमा काम गर्न बसेको मान्छे को हो, कस्तो हो, कहाँबाट आउँछ भनेर मैले जान्न मिल्दैन र ठुली आमा?
मिल्छ मिल्न त, तर घरमा काम गर्ने मान्छेको बारेमा धेरै चासो लिन हुँदैन के, पछि फेरि टाउकामा टेक्न सक्छन्।
सरी ठुली आमा, मैले उसलाई टाउकामा टेकाउँछु भनेर सोधेकी होइन।
ठिक छ नि त, उसको घर सम्पत्ति केही पनि छैन, अलिअलि भएको पनि सबै सहकारीले लिलाम गरेछ। त्यसपछि ऊ आजसम्म पल्लो गाउँमा दाइ भाउजूसित बस्दै आएको रहेछ।
सहरिया
सहकारीले उसको घर सम्पत्ति सबै खाएपछि श्रीमतीले पनि सम्बन्ध विच्छेद गरिछे।
छ्या, त्यसो हो भने त बसन्ते कति अभागी रहेछ। अनि उसलाई कति तलब दिनु भएको छ त?
त्यो कुरा त मलाई के थाहा, तिम्रो ठुलबालाई थाहा होला नि। अनि तिम्रो स्कुल कहिलेबाट सुरु हुन्छ त?
अस्ति मात्रै सरुवा भएर पठाएको हो क्यारे, अझै 2-4 दिन लाग्छ कि? भोलि गएर बुझ्नु पर्ला।
ल ल, भोकाकी औली हिँड भित्र, मैले खाजा खान दिन्छु।
भोक त बसन्तेलाई पनि लागेको होला नि, त्यसैले उसलाई पनि खाजा खान बोलाउँछु है।
ए पर्दैन के, काम गर्ने मान्छेलाई घरको परिवारको सदस्य जस्तो बनाएर कसले राख्न सक्छ र? आऊ आऊ भित्र, खाजा खाएर बाँकी कुरा गरौँला।
सधैँ तिम्रो आँखामा बसिरहन
धने, ल तपाईँ आज कलेज नगएको?
घरबाट त कलेज जान्छु भनेर हिँडेँ, तर बाटोमा आउँदा आउँदै मेरो त कलेज जाने मनै मरेर आयो रिमा।
छ्या, तपाईँ त कस्तो होला के, घरबाट कति दुःख गरेर पढाएका हुन्छन् अनि तपाईँले यस्तो गरेर हुन्छ त? हेर्नुहोस् है, भोलिबाट यस्तै गर्नुभयो भने मैले तपाईँको घर गएर तपाईँको आमा बुवासँग भनिदिन्छु नि फेरि।
मेरो घरमा गएर के भन्छु मेरो बुवा आमालाई? यदि तिमीले त्यस्तो गर्यौ भने म पनि तिम्रो घरमा गएर सबका सब कुरा भनिदिन्छु, बुझ्यौ?
के भन्नुहुन्छ तपाईँले मेरो घरमा गएर?
त्यो कुरा तिमीलाई किन भन्नु पर्यो मैले?
अनि के त, मैले तपाईँले जस्तै घरबाट कलेज जान्छु भन्दै हिँडेर यसरी दिनभरि बाटोमा समय बिताएर कलेज नगई बसेकी छु र?
मेरो अगाडि धेरै मास्टरनी बन्न नखोज। मसँग यस्तै यस्तै कुरा गर्यौ भने तिम्रो घरमा गएर रिमा त कलेज नगइकन दिनभरि मसँग घुमेकी हो भनिदिन्छु, बुझ्यौ? त्यसपछि हेरौँला तिमी जस्ती मास्टरनीको चुरीफुरी कति दिन चल्दो रहेछ।
धने प्लिज, यस्तो कुरा झुक्केर पनि मेरो घरमा गएर नभनिदिनुहोस् है। यदि तपाईँले मेरो घरमा गएर यस्तो कुरा भनिदिनु भयो भने त मेरो पढ्ने सपना सबै चकनाचुर हुन्छ।
बल्ल लाइनमा आयो होइन? त्यसो भए ल ठिक छ, मलाई 4-5 हजार पैसाको लास्टै खाँचो छ, त्यति पैसा मलाई जसरी नै मिलाइदेऊ न त।
मसित अहिले त्यत्रो पैसा छैन। मलाई कलेज भर्ना गर्नको लागि पनि मेरो बसन्ते दाइले कहाँ कहाँबाट कति दुःख गरेर जुटाउनु भएको थियो। अनि मैले तपाईँलाई त्यत्रो पैसा कहाँबाट ल्याएर दिउँ भन्नुहोस् त?
जहाँबाट दिए पनि देऊ, तर तिमीले जसरी पनि दिनुपर्छ।
खासमा तपाईँलाई त्यत्रो पैसा किन चाहिएको भन्नुहोस् न?
मलाई चाहिएको छ भनेपछि सबै कुरा तिमीलाई किन भन्नु पर्यो मैले? बस यति भन, 2-3 दिनभित्रमा 4-5 हजार पैसा मलाई दिन्छौ कि दिँदैनौ?
भए पो दिने, तपाईँले भन्न बित्तिकै त्यत्रो पैसा तपाईँले दिनको लागि तपाईँले मलाई राख्न दिनुभएको थियो र?
ठिक छ, त्यसो भए अब छिट्टै नै तिम्रो घरमा गएर तिम्रो आमा दाई भाउजू सबैलाई भेटेर रिमा कलेज नगइकन मसँग लभ गरेर बस्छे भनिदिन्छु।
धने प्लिज, आखिर तपाईँले मलाई यसरी किन अप्ठ्यारोमा पार्नुहुन्छ? मैले तपाईँको के बिगार्दैकी छु र?
त्यो त मलाई थाहा छैन, तर यति भन, 2-3 दिनभित्रमा त्यति पैसा मलाई दिने कि नदिने? यदि दिन्न भन्छौ भने तिम्रो घरमा गएर भएका नभएका कुरा सब भनिदिन्छु।
धने, मलाई बुझ्ने कोसिस गर्नुहोस्।
मलाई अब धेरै कुरा बुझ्न जरुरी छैन, बस यति भन, मैले भनेको कुरा हुन्छ या हुँदैन? नत्र अहिले भर्खर नै गएर तिम्रो आमा दाई भाउजूलाई भेट्छु नि फेरि।
मैले कोसिस गर्नेछु, तर बिन्ती छ धने, यस्तो कुरा मेरो घरमा गएर नभनिदिनु होला।
मैले भनेको मान्यौ भने तिम्रो बारेमा नराम्रो कसरी भन्न सक्छु र? ठिक छ, त्यसो हो भने 2-3 दिनभित्रमा त्यति पैसा मलाई मिलाइदेऊ है।
कोसिस गर्नेछु मैले।
कोसिस मात्र होइन, जसरी पनि चाहियो, बुझ्यौ नि?
अँ।
त्यसो भए ठिक छ, अहिलेलाई घर जाऊ, भोलि कलेज जाँदा सँगै जानुपर्छ, म यहीँ कुरेर बस्छु।
हे भगवान, मलाई यो कुन जुनीको सजाय दिँदैछौ? अब मैले यत्रो पैसा यो पापीलाई कहाँबाट ल्याएर दिउँ? यदि दिइनँ भने यसले मेरो घर परिवारसित नभएको कुरा लगाएर मलाई मर्नु न बाँच्नु बनाउन सक्छ। बसन्ते दाईसित मागेर दिउँ भने बिचरा दाईले आफ्नो पसिना बेचेर मलाई कलेज पढाएका छन्। जिन्दगीले मलाई एक्कासी यो कस्तो सजाय दिन थाल्यो।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति, बदलियो परिवार बदलियो परिस्थिति।
बिचरा, आखिर यो पनि त मान्छे हो नि। यसलाई पनि भोक लागेको होला, यसलाई पनि थकाइ लागेको होला।
हामीले घरमा खाजा नास्ता बनाएर खाँदा तँलाई पनि भोक लागेको होला भनेर यसलाई एकपटक पनि सोधेनन्। घरमा काम गर्ने मान्छे भए पनि आखिर यसको पनि त हाम्रो जस्तै मन छ। तिमीलाई भोक लागेको छैन?
नै छैन,
लौ यो खाऊ।
नै खान्न। अहिले फेरि तपाईँको ठुलबा र ठुली आमाले देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ।
कस्तो नराम्रो सोच्ने हो र, मैले भनेपछि खुरुक्क खाऊ न। जाबो एउटा बिस्कुट खाँदा कसैले केही भन्दैन।
अनि कहाँबाट ल्याउनु भएको त यो बिस्कुट?
ठुली आमाले मलाई चियासँग खान दिनुभएको थियो, एउटा मैले खाएँ अनि अर्को तिमीलाई ल्याइदिएको।
अबदेखि त्यस्तो नगर्नुहोस् है। तपाईँले यस्तो गर्दै गर्दै जानुभयो भने ठुलबा र ठुली आमाले मलाई के सोच्छन्? उस्तै पऱ्यो भने उहाँहरूले मलाई कामबाट पनि निकाल्न सक्छन्। फेरि मलाई कामबाट निकाल्नु भयो भने यस पछाडि मैले के गर्ने भन्नुहोस् त? हेर्नुहोस् त, मैले बल्ल बल्ल पाएको काम हो यो।
सहरिया।
अब फेरि तपाईँकै कारणले गर्दाखेरि मलाई यो कामबाट निकालिदियो भने म कहाँ जाने, के गर्ने?
छ्या, यो मान्छे त कस्तो भेडो रहेछ। भोक लागेको बेलामा नखाई नखाई भोको पेटमा के का लागि काम गर्ने त? झन् मैले बिचराको दया लागेर लुकाई लुकाई ल्याइदिएको बिस्कुट खान पनि अनेक कुरा गर्ने रहेछ।
यहाँ आएर धेरै बेर मसित नबस्नुहोस् के।
किन?
ठुलबा र ठुली आमाले देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ नि त।
यति सानो कुरालाई नराम्रो सोच्ने मान्छेको मन पनि सानै हुन्छ अनि त्यस्ता मान्छेको मनमा कालो दाग बसेको हुन्छ। तिमी ढुक्क बन, मेरो ठुलो बुवा र ठुली आमाको मन त्यस्तो सानो छैन।
त्यो त मलाई के थाहा, तर प्लिज जानुहोस् के यहाँबाट तपाईँ।
हस्, म जान्छु, तर यो बिस्कुट खाऊ।
खै दिनुहोस्, एकछिनमा तपाईँ गएपछि खान्छु।